यो डिओको कारबेटर फेर्नलाई भनेको थियो। मैले यहाँ खोल्दै गएको समस्या के रहेछ भनेको यहाँ हेर्नुहोस्, यो रबर यस्तो च्यापे भने हावा, हेर्नुहोस् त, यस्तो च्यापेछ। यो रबर च्यापिसकेपछि हावा निस्किन्छ। हावा निस्क्यो भने स्लोमा बस्दैन। स्लोमा बसेन भने नयाँ नयाँ ठाउँमा भर्खर भर्खरको काम गर्ने केटाहरू के भन्छ, दाइ तपाईँको कार्बेटरै गएछ, कार्बेटरै फेर्नुपर्छ भन्छ सिधै। यार बनाउने कोसिस गर्नु न, समस्या समाधान गर्ने कोसिस गर्नु, काम मात्र सामान फेरेर भएन नि त। उहाँले कार्बेटर फेर्नुपर्छ भनेर अनि आउनुभयो, अनि मैले भनेको कार्बेटर फेर्नु पर्दैन, म बनाइदिन्छु भनेर बिचरा ल्याउनु भयो। अब म बनाइदिन्छु कार्बेटर भनेपछि यो फेरि हिरो होन्डाको कार्बेटर त फेर्नै पर्दैन। नमस्कार, मैले एउटा कार्बेटरको बारेमा भिडियो बनाउन लागेको छु। यो स्कुटीको कार्बेटर जहाँ देखाए पनि फेर्नुपर्छ फेर्नुपर्छ भनेर समस्या भएछ, तर कार्बेटरको समस्या होइन रहेछ। समस्या यहाँ इन्जेक्सन कोइलको रहेछ। जब कि तपाईँको चिसो भएपछि स्टार्ट नहुने, अनि स्टार्ट नहुने भने करेन्टै नआएपछि त स्टार्ट हुँदैन। यहाँ एयर फिल्टर पनि यस्तो रहेछ, हेर्नुहोस्, तेल बढी खाने। बाँकी अरू भिडियो म युट्युबमा हाल्छु, मेरो युट्युब च्यानलमा गएर किन फेर्नु परेन भनेर, कार्बेटर के समस्या रहेछ भनेर म सबै त्यहाँ बनाइदिएछु। मेरो युट्युब च्यानलमा गएर हेरिदिनु, स्वस्तिक प्रेम भनेर म लिङ्क हालिदिन्छु, हेर्दै जानुहोस्। अरू मेरो भिडियोको के कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। हस्, धन्यवाद। अनि मेरो फेसबुक पेजलाई पनि फलो गरिदिनुहोस्, म फलो ब्याक गर्छु हजुरलाई। बनाइसक्यो अब हामीले यहाँ अब फिटिङ हुँदैछ, हेर्नुहोस् के कस्तो रिजल्ट पाउँछ, अब स्टार्ट गरेपछि थाहा हुन्छ। यो कार्बेटरको प्रब्लम भन्ने रहेछ, प्रब्लम चाहिँ कार्बेटर होइन पेट्रोलको प्रब्लम रहेछ। यहाँ पेट्रोल हेर्नु त, यो तल तल जुन बसेछ नि यो कालो कालो, त्यसले गर्दा गएर कार्बेटरमा बस्ने, अनि यो बसिसकेपछि भ्याबेर गर्ने, स्टार्ट हिँड्दा हिँड्दा बन्द भइदिने, अनि त्यो भएपछि के हुन्छ, कार्बेटर फेर्नुपर्छ भन्ने के। कार्बेटर फेर्ने होइन नि, पहिला समस्या के छ त्यो हेर्ने नि, समस्या कहाँ छ त्यो हेर्ने। स्टार्ट भएर कस्तो मजा स्लोमा बसेछ हेर्नु त, अलिकति पनि दायाँ बायाँ केही भएछ भने ट्युनिङ गर्नुपर्छ, मिलाउनु पर्छ, हुन्छ। यहाँ स्टार्टिङ पनि यस्तो हुन्छ, हेर्नुहोस्, चाबी अफ गऱ्यो, यो एक्सिलेटर लिनु पर्दैन, यहाँ यस्तो सेल्फ थिचिसी स्टार्ट भयो। सुन्नुभयो नि, तपाईँको पनि बाइकको स्कुटीको कार्बेटर बिग्रेछ भने त्यस्तो फेर्न नलगाउनु, ल्याउनु, हामी बनाइदिउँला जस्तो सुकै भए पनि। हस्, धन्यवाद।